हेलो साथीहरू, फेरि स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। र तपाईँहरूले माथिको फोटो हेर्न सक्नुहुन्छ। तपाईँले सोच्नुभयो होला यो कुन चाहिँ बुढो हो भनेर, तर उहाँ भनेको चाहिँ हर्क साम्पाङ राई हो। र साथीहरू, अहिले चाहिँ उहाँ भनेको चाहिँ हुन्छ नि संसद हुनुहुन्छ। र संसद हुनुभन्दा पछाडिको कुरा गर्नु पर्दाखेरि उहाँ एउटा नर्मल नागरिक हुनुहुन्थ्यो। र साथीहरू, जब उहाँको घर भनेको चाहिँ हुन्छ नि, धरानको चाहिँ एउटा नागरिक, नर्मल नागरिक हुनुहुन्थ्यो। र साथीहरू, जब उहाँ नागरिक हुँदाखेरि चाहिँ उहाँले चाहिँ हुन्छ नि चुनावको लागि चाहिँ हुन्छ नि प्रचार गर्नका लागि धेरै हुन्छ नि धक्का मुक्का चाहिँ बेहोर्नु परेको थियो। तपाईँहरूले हेर्नु नै भएको छ भिडियोमा, तपाईँहरू यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। र साथीहरू, उहाँले भन्नुभएको थियो कि तपाईँहरूले मलाई भोट दिनुहोस्, भोट दिएर यदि मैले जितेँ भने चाहिँ तपाईँहरूलाई केही गर्न नसके पनि मैले तपाईँलाई चाहिँ हुन्छ नि, पानी चाहिँ खुवाउने छु भन्नुभएको थियो। जब उहाँले चाहिँ हुन्छ नि निर्वाचित भएर जितिसकिसके पछाडि चाहिँ उहाँले भोलिपल्टै गएर चाहिँ हुन्छ नि खोलाको अवलोकन गरेर पाइपहरू कति के लाग्छ त्यो सोचेर चाहिँ हुन्छ नि उहाँले चाहिँ हुन्छ नि फाइनली पानी पनि धरानको जनताहरूलाई खुवाइसक्नु भएको थियो। तपाईँहरूलाई थाहा छँदैछ होला। र साथीहरू, अहिले चाहिँ हुन्छ नि जब उहाँले चाहिँ हुन्छ नि, सांसद हुनुभन्दा अगाडि चाहिँ हुन्छ नि उहाँ घुम्दै जाँदाखेरि दार्चुलामा चाहिँ हुन्छ नि एउटा सानी बहिनीले चाहिँ हुन्छ नि पुल नभएको कारणले गर्दाखेरि चाहिँ हुन्छ नि तुइनबाट चाहिँ खोला तर्दै गरेको देखेपछि चाहिँ उहाँ चाहिँ एकदमै भावुक हुनुभएको थियो, एकदमै रुनुभएको थियो।
यो दार्चुलामा एउटा तुइन छ नि, त्यसलाई रिप्लेस त हामी यो चुनाव पछाडि गर्दैछौँ श्रमदानबाट। तुइनमा बिचरा 8 वर्षको नानीहरू जाँदै रहेछ यस्तो गरेर, जानु स्याबास स्याबास भन्दै रहेछ आमाले।
तपाईँहरू हेर्न पनि सक्नुहुन्छ भिडियोहरू, तपाईँहरूलाई थाहा नै छ होला।
त्यो देख्दाखेरि थुप्रो।
र साथीहरू, जब उहाँले चाहिँ हुन्छ नि संसद भइसक्नुभयो, संसद भएको 3-4 दिन पछाडि नै चाहिँ हुन्छ नि उहाँ दार्चुला गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ सङ्घर्ष गरेर गिटी कुटेर चाहिँ एकदमै हुन्छ नि श्रम गरेर चाहिँ हुन्छ नि उहाँले चाहिँ हुन्छ नि पुल बनाउन लागि चाहिँ सफल भइसक्नु भएको छ। तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ। र साथीहरू, हर्क साम्पाङ भनेको चाहिँ बोलीको पक्का र एकदमै हुन्छ नि बोलीको पक्का र एकदमै विश्वासिलो मान्छे हुनुहुन्छ। किन भन्नुपर्दाखेरि तपाईँहरूलाई चाहिँ हुन्छ नि हर्क साम्पाङ कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला। र यस्ता मान्छेहरूको हातमा चाहिँ देश गयो भने चाहिँ देशले पक्कै पनि तरक्की गर्छ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? र साथीहरू, उहाँ भनेको चाहिँ नर्मल संसद हुनका लागि योग्य हुनुहुन्छ या देशको प्रधानमन्त्री हुनका लागि चाहिँ योग्य हुनुहुन्छ, तल कमेन्ट गर्नुहोला। र साथीहरू, यस्ता मान्छेहरूले चाहिँ कस्तो पद पाउँदाखेरि चाहिँ हुन्छ नि देशको लागि चाहिँ एकदमै हुन्छ नि तरक्की गर्छ, देशको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, तल कमेन्ट गर्नुहोला है त। र यति भन्दा भन्दै आजको भिडियोलाई इन्ड गर्छु र आगामी दिनमा यस्तै रोचक प्रसङ्ग लिएर चाहिँ नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि जय नेपाल।